वाउ, टिलेक्क टल्क्यो।
पापाको लागि औँठी।
कङ्ग्रेचुलेसन।
सुनको औँठी लगाइदिएस्, त्यसमा कान्छी छोरीले धेरै धेरै।
हेर है हो।
सुरुमा त मैले मन पराएको।
मान्छेको फाल्टै गर्नु त।
12,000 भन्दा घटी छैन होला।
ल, Hi everyone, Sewa, namaste, welcome back to my channel. It's me Rekha once again. आज म किन यति धेरै खुसी र यति धेरै चिच्याएर किन बोलिरहेको छु भन्ने कुरा त तपाईँले यो ब्याकग्राउन्ड हेरेर थाहा पाइसक्नु भएको छ होला म कहाँ आएको छु भनेर। म आएको छु मेरो घर उदयपुर बाबरी। अनि मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मेरो आमा, छ्यामा, नाना, कोकुहरू। सो अब चाहिँ कोकु बस्नु यहाँ काम छ। सो अब चाहिँ मैले सुरुदेखिको चाहिँ भिडियो बनाएन, किन भन्दाखेरि हिजो मेरो बिहानदेखिको
1 2 3 पुस्ते हो हामी हेर है हो।
3 पुस्त्यो अरे।
म सबैभन्दा आमा, म मेरो छोरी यहाँ, मेरो छोरीको छोरीहरू यिनीहरू
किन भन्दाखेरि मैले पहिला काठमाडौँदेखि आउँदाखेरि भ्लग सुरु गर्थेँ, तर योपालि चाहिँ मैले भ्याएन। किन भन्दाखेरि मेरो हिजो बिहान 5 बजीदेखि सुटिङ भएर बेलुकाको 3 बजे सुट नगरकोटमा एउटा म्युजिक भिडियो सकाएर म डाइरेक्ट नसुती घर आएको छु। सो रेस्ट पनि राम्रोसँग गरेको छैन, यस्तो धेरै यस्तो धेरै थकेको छु म। तर अहिले यो भ्लग गर्नु कारण चाहिँ यहाँ पारुले चाहिँ यता आइज, पारुले चाहिँ उसको खुत्रुकेमा अब यो कोठा त हामी आउँछ भने मिलाइदिएको हेरौँ खै एकछिन न।
यहाँ हेर्नु मेरो खुत्रुके
लु
देविका, यहाँ हेर्नु मेरो खुत्रुके। अब मेरो यहाँ एक वर्षको कति छ अब हामी हेर्नेछौँ
खुत्रुकेमा पैसा
अब
हेर्ने रे।
साथीहरू।
सबैले सुन है सुन, हाम्रो परिवारको खुट्टे खुट्टा भव्य
होइन हजुर, खोर्सानी ल्याइदिनु हुँदैछ
पार्टी।
भव्य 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 चाहिने भव्य भव्य
भव्य। अहिले यहाँ उफ्रिँदा फुटो भने फेरि सबैले हतार देख्नुहुन्छ।
लु यहाँ बसेर फुटा न
के के खानुपर्ने भव्य।
फुटाम अब त्यही त साथीहरू, म खुत्रुके फुटाउँछु।
भुइँमा,
अनि एउटा थम्बनेलको लागि चाहिँ वर्ष दिनको कमाइ हो तिम्रो।
यता यता देखा। ल अब फुटाउने रे। लु हेरौँ है कति पैसा छ भनेर। सुन सुन, पहिला म सबैलाई गेस गराउन आउँछु र। हाम्रो कोको डन त फेरि एकछिन लुकाउनु त, कोको डन यहाँ आउनु। सुन्नु, तपाईँ यसो म अन्दाजी गर्नु त्यो नाना यहाँ आइज न, यति अन्दाजी गर्नु होइन।
कसले
यो खुत्रेकोमा कति जति होला त?
आमा आमा
आफ्नो कि आफ्नो तपाईँको पनि पाला आउँछ।
अब
तपाईँ आफू भन्नु, कोकुले आफ्नो विचार भन्छ क्या।
अरूले राखेको कुरो के थाहा, त्यो पनि आफ्नो अन्दाजी
त्यो पनि अन्दाजी एकछिन।
अन्दाज
12,000 भन्दा घटी छैन होला।
ल ल ल, अब त किनभने ठिकै छ कोको भनेको बुढी मान्छे होइन, अब के नातिनीहरूले कति नै गरेर भने 12,000 पनि ठिकै हो।
म प्रति विश्वास छैन रहेछ। अब एक्सपेक्टेसन त्यस्तो छैन नि त।
ल अब
बेसी राम्रो हो नि।
अब
आमा त त्यहाँ बस्न छेउमा, आमाको छेउमा
मेरो यो खुत्रुकोमा कति पैसा होला ल भनिदिनुहोस् तपाईँ।
यो कति पैसा होला यसो अन्दाज गर्नु।
कति छ? 15-16 हजार छ कि
ल
लु यता 12 यता 15-16 हजार।
12-13 हजार छ?
लु अब ठुली नाना
अब ठुल्लीकोमा जान्छु म फेरि कुद्दै।
ओ यता सोध्न पहिला।
म चाहिँ
तपाईँ, लु कान्छी छ्यामा त पनि त्यहाँ त
जता जता यो जान्छ त्यता त्यता खुत्रुको देखाउँदै।
1 लाख भन्दा तल छैन, माथि नै छ। अब त्यो चाहिँ म भन्न सक्दिनँ होइन, 1 लाख चाहिँ होला।
त्यत्रो अट्छ र?
त्यो त आउँछ यहाँ।
कटिहाल्छ नि हजार हजारको।
लु त
Maybe one cross I think.
त भन् सृष्टि।
जसले ठ्याक्क मिलाउँछ त्यसलाई म
1000 रुपियाँ, 1000 रुपियाँ, 1000 रुपियाँ दिन्छु ल।
म पनि त्यही भन्नु लागेको, सबैले भनिदिइगयो।
हो ल सबैले कोको कोको सुन सुन
अलिकति आइज त। जसले मेरो खुत्रुकेमा गेस गरेर ठ्याक्कै मिलाउँछ नि त्यसलाई 1000 इनाम।
ए ल,
इनाम। मैले चाहिँ बालिका फ्यामिलीले भने जस्तै सोचेको थिएँ भन्नु, बालिका फ्यामिली सेम त्यही भनौँ, 1 लाखभन्दा क्रस होला माथि होला।
सुन्नु है, अब सुन्नु, अब सुन्नु सुन्नु, अब भयो त त्यो भयो।
एक्ज्याक्टली भन न, अनि पो भरे जित्यो भने भनिदिन्छु त।
कोको सुन, कोको 12,000, आमा 15-16 हजार, 1 लाख क्रस, 1 लाख क्रस, 1 लाख 10, 1 लाख 10।
को कुरामा त हारिसक्यो, दुईटा त फेल भइसक्यो।
म पनि त्यही 80-90 होला।
कामना उ त्यो कामनाहरू पनि हुनु पर्थ्यो है।
लु लु फुटा
त्यसले 80 भने उसले जित्छ होला, मलाई थाहा नि त कति आयो।
लु होइन भने
ए सोनी त्यहाँ आउँदैछ, त्यसलाई पनि सोनी त्यहाँ आइज छिटो कुद।
आऊ आऊ आऊ।
कति पैसा होला भनेर त्यसलाई सोध्नु आउँछ नि।
ल
यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आइज त। मैले सेम भनेको छु, मिलो भनेदेखि तपाईँ र म पापा ल।
अनि मिलो भने 500 1000 रुपियाँ पाइन्छ।
होइन
मिल्छ मिल्छ
हामी।
छिटो गर न।
मेरो थिङ अब सोचेको भएछ 1 लाख कति होला अन्दाज भन्नु न।
भाइ सनिते भाइ यहाँ कति होला पैसा भनिदियो त? 1 लाख भनिदेऊ त सानो।
छोड्नु न, यो माइनस हाम्रो आउट।
भन्दैन त्यसले।
मलाई फुटाउनुलाई त माया लाग्यो साथीहरू, तर म अलिकति आउनु।
लु यता छेउमा बस्नु न छिटो, अलिकता जानु।
मेरो फेरि पैसा चोरोला नि।
लु को को बस्नु छेउमा?
हामी चोरौँ।
त्यो को को बिडी खाँदैछ एकछिन होस्।
जिस्ताएको के त्यो त कमेडी गरेको पो त।
लु ल
को आउनु यहाँ,
अब जाने यता।
डर लाग्यो म त।
आउनु न यहाँ। डर लाग्यो
12 भनेर होइन।
हारिसकेको मान्छे त हारिसकेको।
दुईजना त फेल हो।
फेल भयो भने पाउँछु नि के?
के रे फुटाउनु?
ठ्याङ्गे हान्न, फेरि उछिटिन्छ है, कहाँ आँखामा लाग्छ।
यसरी राख्न, यसरी।
को बस्नु न आमा, अलिकति आउनु त।
लु म हान्छु, हार्ने पनि नहार्ने पनि म
यसरी राख्न, यसरी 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 राख्दै यसरी।
अँ लु
ए ल बस्नु
हान्नु।
छिटो छिटो छिटो।
बस्नु को मजाले भ्लग देखाला बहिनी।
लु छिटो छिटो छिटो,
खै अब देखाउनु त देखाएको म क्यामेरामा।
लु लु बिस्तारै आँखामा लाग्छ।
1 2 1 2 3 go।
छ्या छिटो गर। कस्तो अँ के
1 2 3।
ऊ छिटो ल बिस्तारै।
उता गयो, उता गयो, यता यता।
यता आइपुग्यो है।
हामी त हार्यौँ कि क्या हो देविका, हामी फेरि
अँ फेल खायौँ क्यारे,
अँ
गर्ने त
1 लाख पुग्दैन क्यारे,
अँ लु है।
साँच्चै म पनि हारेँ।
50,000 चाहिँ हो कि क्या हो?
मैले 80 90 भनेको थिएँ नि।
हामी हार्यौँ।
यहाँ
50,000 चाहिँ को नि?
अँ
पहिले हजार हजार गरेर खप्छ नि।
हामी के गर्नु र कान्छी, यहाँ पारुले आइपुगेको छ, त्यति हल्ला गर्दै बस्दै गए।
यो 500को
500को फाल्टै गर त।
अँ
फाल्टे, यहाँ फाल्टे बनायो 500को।
त्यो कान्छी सानो हजार हजार मात्रै लाछु भन्दैछ नि।
अनि 500को पनि हुन्छ नि, 500 चाहिँ पैसा होइन र होइन?
देख नानी यसरी भेला पार्नु पर्छ हेर त नानाले कति भेला पार्नु।
ए पार्छ।
तपाईँ त खतम पारिहाल्नु।
पारुले आमामा पैसा।
म पनि फेल खाएछु।
पारुले नभन, उसको पनि खुद्रुकेमा 50-60 हजार पुगिसक्यो होला।
अँ मेरो त छ,
उसको त यो मेरोभन्दा धेरै होला।
म त एक दिनमै लाउँछु त्यो त।
ओ my lord,
म त भेला पार्नु पनि नसक्ने त ढिलो हात लाग्छ
मेरो त यता अनि कति दिनको हो अनि।
होइन,
हजुर
एक वर्षको भन्न।
भेला पार्नु नसक्ने त मलाई ढिलो हात लाग्छ।
राम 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 हेर यहाँनिर।
हाम्रो तिहार खर्च यसरी आउँछ आमा भन्नु न छोरीहरूले।
आमालाई त छोराछोरी कमाउने भइगएको छ, आनन्द छ त उसलाई।
आनन्दले बस्नु कराएर बस्नु।
मैले 1000 रुपियाँ जित्छु है अब, किनभने मेरोमा पुग्यो नि त।
कति भनिस् तैँले कति भनिस् र?
होइन 80 70 80 भनेको थिएँ नि त।
एउटा एक्ज्याक्टली भन्न,
तर यो भनाइ ठ्याक्कै भएन कि हाम्रो, यो करेक्ट भन्नुपर्ने हो है।
त्यही हाराहार।
त्यही त करेक्ट भन भनेको। एउटाले के भन्छ
कसैले 13,000 रुपियाँ खाएन कि थाहा छ मलाई त।
अँ सबैजनाले जोगिँदैछ जस्तो।
जोगिन्छ जस्तै लाग्दैछ यहाँ मलाई।
500को 500को
12,000 15 16,000,
अँ
बिचरा आमाहरू त नि
12,000 र 15-16 हजार अरे।
आफू 12 रुपियाँ भेला गर्न सक्ने नि त, त्यो त म त धेरै भयो भन्ने त आम्मामा हो छोरा ल्याएको।
अझै ठुलो खुद्रुके किनेर राख्नु पर्यो भनेर सोचेको, फेरि सुरुमा यही त थियो अनि के।
यता आइज
दिनेश यहाँले
यहाँ हेर मेरो पैसा
500को यहाँ भेला पाएन।
अनि 500को यो
500को एकजनाले गर्नु त लु, नडराई ला त यो पनि गर्नु त।
1 2 3
सबैजना ठुलो मान्छे पोका पार्यो।
पहिला भेला गर्न अनि गर्नु। ल
यहाँ ल्याउ सबै हजार
मेरो खुद्रुके फुटाएको क्या दिने
खुत्रुके फुटाएको
कहिलेको?
हन पुग्छ क्यारे, खोइ ल्याउनु त यहाँ सबै ल्याउने।
आमा
यता दिनु अरे।
त्यो न के गर्नु त्यस्तो
दिनेश नगर।
यता लैसक्यो के हजार
अँ
म त भन्नै छ त, म हात लाने भने 9,000 छ,
कति छ यहाँ?
9,000 जस्तो माने 9,000
काठमाडौँबाट लिएर आएको?
त्यो 500 पनि छ त्यहाँ नेकन त, 500 यहाँ 500 पनि छ कि कोकुले बटुलेकोमा
अँ खुद्रुके लिएर आएको थियो क्या।
छैन।
यहाँ छ कि
500 पनि छ,
के को हुन्छ हेर है हेर।
यहाँ 500 पनि छ कि।
कोको त आँखा लाग्दैन नि त।
यहाँ पनि छ होला। अँ
रहेछ रहेछ।
जान चटपटे लिन खाम जा त, बाहिरबाट उ लिएर आएछ।
लिएर आइज जा भाइ पनि
कति भएछ नि?
के को भाइलाई जान दिनेश।
त्यो पनि हो र।
हो
अँ
अब त्यो पनि लाथेँ म त, अर्को सानोमा लाथेँ त, सानो पैसा
अनि खोइ त 500
ए नकुट्न किन
लु गर्नु।
निकै त,
कुटेको?
यो दिनेश त आफू त जानु छैन लिनु।
500 निकैको छ त खोइ त।
यी
अँ अब नरु नरु अँ
फेरि किन रुइहालेको त नि?
नरे नरे
नरु नरु
त्यति बेला त्यस्तो डर्रो मान्छेमा
त्यसको बुद्धि छैन के।
अँ
एक तलाबाट हाम फाल्दा केही नहुने मान्छे रुनु हुँदैन।
भाइ नरु नरु नरु
त्यसो नगर भाइ, एक ए त्यसो नगर भाइ, नरी नरी नरी।
है
यहाँ हेर नानाहरू गर्दैछ।
ए गन न लु गन न।
8,500 है, 500को
एकाउन्टेन्ट कि अकाउन्टेन्ट त नानै रहेछ।
पैसा तँसँग ओइ पैसा मसँग छ पैसा, पैसा हो पैसा।
यो पैसाले के गर्ने?
यो रुको अब यहाँ
होइन नि, रुन्छ क्या ज्ञानी मान्छे रुन्छ तँ जस्तो हो र।
पानी गर्नु गएर आएको पसिना सरी गएर
अचम्म पो लाग्यो त मलाई त आज त भाइ भने रुको देखेर।
मुख धो।
50 55 56 57
मम्मी हुँदा त यो रुइहाल्दो रहेछ प्याउले। अहिले भाटा हान्छु तँलाई अझै त्यहाँ हल्ला नगरी
8,500।
अन्त
बस।
57
अन्त
58 59 60 65,000। हामी त हारिगयो, सबै हार्यो, पाएन साथै।
कसैले पनि कसले
पारुले पनि पाएन, एरेखाले पनि पाएन।
ए मैले पनि पाइनँ।
म भन्छु नि कति रे?
अब 57
अँ अघि म त फुटाउनुभन्दा अगाडि
छैन, मैले सुनेको छैन नि त।
प्लस कति छ त्यहाँ?
8,500।
नफुटाएको कुरा या त फुटाएको
प्लस
60,500
भनेपछि
8,000।
ए 65,000 65,500।
65,500।
अनि यहाँ खुद्रुके ए यति यो पनि पो लगाएको रहेछ। मैले अर्कोमा लाउँथेँ यस्तो सानो त, सानो
लु
यो त मेरो भयो नि
खुद्रुकेमा।
गनिदिने मान्छेको
1 2 3 4 5
अँ अँ लानु लानु
त्यो त दिन्न दुई तिनवटा हात कि आमालाई।
7 8 9 10 11 12 15 19 20 21 22 23
65,500।
नाना पार नाना
24 25।
यहाँले न।
ए
त अहिले उ नगर्न, पानीले न पहिला खानु हुँदैन दिनेश, भोक लागिरहेछ भन्छु।
पुगेन है पैसा कसैले यो सबै म त 1 लाख कराएकै होला भन्छु नि।
त्यसो अनि मैले त ऊ गरेको ऊ लाएकै त थिइनँ अनि
पारुको
65,000 रहेछ नि।
बहिनीले चाहिँ उसले चाहिँ टन्न टन्न लाउँछ र त्यसपछि होला यो मिला गर्दा।
आर्य आउनु भएको पनि फुटाएर उ गरिदिनु पर्ने छ।
12,000 र 15,000।
देखान माथि गरेर।
उसले त एकैचोटिमा कति कति लाउँछ नि।
यहाँ हाम्रो चटपटे आयो। मैले त हिजो पनि सुटिङबाट आएको पैसा पनि आधी तिन लगाइदिएको, मेरो त्यत्रो दुःख गरेर कमाएको।
ल म यो गर्छु।
यहाँ गर त छिटो। त दुईजना त पनि गर्नु न।
चटपटे खाना जानु
ए
चटपटे खानु है लु सबैले।
खुत्रुकेबाट
आयो। मेरो चाहिँ साथीहरू 65,500 140 भएको रहेछ।
106 40।
साथीहरू 2,58,000 पुगेछ सुनको भाउ होइन। किन भन्दाखेरि तर मैले मेरो आपालाई योभन्दा अघिल्लो वर्षको तिहारमा वचन दिएको थिएँ नि त, फेरिको वर्षमा चाहिँ आउँदाखेरि तपाईँलाई अब आपालाई मैले सोधेको थिएँ नि त सुनमा के लाउनु मन लाग्छ, औँठी कि सिक्री भन्दाखेरि केटा मान्छेहरूलाई औँठी ठिक भन्नुभएको थियो। अनि उहाँले डाइरेक्ट किन्दै त भनेन, तर पनि उहाँलाई लाउने रहर रहेछ भनेर मैले उहाँको मनको कुरा बुझेँ नि त। त्यो भएर ल तपाईँलाई म नेक्स्ट इयर तिहारमा घर आउँदा एउटा औँठी लगाइदिन्छु भनेको थिएँ। तर यति धेरै सुनको भाउ बढेर 2,58,000मा पुगेको छ होइन, सुनको भाउ 2,58,000।
कति ल्याइदिनु भयो त त्यहाँनिर?
तर पनि अब आपालाई वचन दिइहालेँ भनेर अनि यहाँ चाहिँ हामी आज काठमाडौँबाट आएको, आउनु बित्तिकै म चाहिँ सुन पसल आएँ।
कति केजी
यो चाहिँ आपाको हातको छाप, यो के भन्छ साइज नापेर लिएको छु।
त्यहाँ पदमी आन्टीले 2 केजी राख्ने हो, रैना भाउजू आधी केजी
सो म चाहिँ यहाँनिर आपाको लागि सुन हेर्न आएको छु साथीहरू।
अनि 2 केजी।
यस्तो यस्तो भएको कत्रो हुँदो रहेछ, लगाउँदा नानी तेरो हातमा कस्तो देख्दो रहेछ।
यो आपालाई यस्तै बनाइदिनुहोस् हुन्छ। यत्रै यस्तै बनाइदिनु, यत्रै बनाइदिनु यो।
साइज पनि यस्तै हुन्छ होला नि होइन?
यो यत्रै साइजको चाहिँ यो।
प्राइस पनि यत्रै गरिदिन्छु ल।
अनि फेरि फेरि थपाउँला कि होइन? किन भन्दाखेरि एकदमै महँगो छ नि त, अहिले धेरै किन्न सकिँदैन।
अब घट्छ त भनेर थाहै छैन है के घट्ने होला।
बरु पछि पछि फेरि थपाउँला।
उताबाट कट्यो भन्नु, पैसा कट्यो उताबाट।
कति छोरीलाई यस्तो यस्तो राम्रो राम्रो क्लिपहरू चाहिँ मेरो साथीले उसको भिडियो हेरिरहँदो रहेछ, त्यही भएर पठाइदिएको थियो। अनि लिएर पनि मैले हेयर स्टाइल गरिदिएँ। अब उसले चाहिँ मम्मीलाई देखाउन जान्छ अरे, हामी मम्मीको रियाक्सन हेर्ने। लु जाऊ जाऊ जाऊ, कुदा कुदा कुदा। मम्मी मलाई कस्तो देखियो भन,
मम्मी, कस्तो देख्यो?
सुपर हेरौँ के लागेको
मैले बनाइदिएको कि।
नक्कली देखेछ। ल आज चाहिँ मेरो आपालाई फाइनली मेरो बहिनीले उहाँको इच्छा पुरा गरिदिनु भयो।
आपाको लागि औँठी नजिकबाट देखाइदिए।
वाउ टिलिक्क टल्क्यो,
आपाको लागि औँठी लु राम्ररी देखियो आपालाई है। आपा
राम्रो लाग्यो।
अनुहारमा त हाँस्छ। ल भरे बाँकी कुरा घरतिर गएर गरौँला।
खै हात ल्याउनु त, कति राम्रो। ल
यसको बक्स दिनु त। हामीले चाहिँ आपालाई औँठी किनिदिइसकेँ मैले होइन, अनि आइज न।
होइन जे पनि एउटा विश्वासको कुरा हो, भोलि पर्सि तिनले यहाँ त्यहाँ भन्न पाइँदैन मलाई।
अनि त्यस पछाडि पारुले त्यो अगाडि खुद्रुके फुटाएको थियो नि, खुद्रुके फुटाएकोबाट चाहिँ उसले चाहिँ एउटा सिक्री फेरि जोड्न लगाएको छ। अनि उसले चाहिँ पैसा ठिक पार्दैछ अब है।
होइन
उसले चाहिँ यो सबै हिजो खुद्रुकेबाट फुटाएर निकालेको पैसा लु दे,
मैले खुत्रुकेबाट फुटाएको।
सिक्री कमाउने अरे।
भोलि सिक्री लिँदा पनि गर्नुपर्छ।
सो साथीहरू म चाहिँ यहाँ माथि घर आइसकेको छु होइन। किन भन्दाखेरि त्यो हिजो लिएको सुन चाहिँ यहाँनिर आमाको हातबाट आपालाई दिन लाउनु पर्ने छ कि।
ए यो टी सर्ट पनि अहिले
आपा त्यो भुँडी छोप्नु न, भुँडी छोपिए।
हिजो किनिदिएको कि नानाले।
आमा आउनु।
नाना भनेको मतलब फेरि यो नाना नि फेरि मेरो नाना सम्झिला।
के अरे अब आपाहरूको जमानामा त इङ्गेजमेन्ट सिङ्गेजमेन्ट भन्ने पनि थिएन होइन। अब फेरि तपाईँहरूको आज म इङ्गेजमेन्ट गराइदिन्छु है। तपाईँको खोइ पोते पनि ल्याउनु न, तपाईँको त्यो लगाइदिन्छ क्या आपाले, जानु न।
आउलाइसकेको
लाउनु न, आज इङ्गेजमेन्ट गर्ने हो।
भिडियो बनाउने भनेको
लु आमा उठ्नु, उठ्नु न, आपा पनि उठ्नु। ए तपाईँ त्यहीँ बस्नु, उता झुन्डाएर बस्नु न।
आपाको नयाँ जुत्ता पनि
तपाईँ अब त्यहाँनिर घोडा यसरी यसरी घोडा टेकेर यस्तो गर्नु, यस्तो गरेर लगाइदिनु। तपाईँ हात दिनु, तपाईँ हात दिनु।
अनि पहिला त अनि केटा मान्छेले पो लगाइदिने हो त।
होइन नि, त्यो भए पनि उता चाहिँ तपाईँ घोडा टेक्नु न।
ल्याउन यता यताबाट हेर, यताबाट हेर।
ए यो चाहिँ अब उल्टो गराइदिनु आँटेको।
म हेर्छु कि
लु यो अब तपाईँ हात थाप्नु, अलि नजिक आएर खिच्दै। टाटा।
कङ्ग्रेचुलेसन, ह्याप्पी म्यारिड लाइफ।
ल आजदेखि राजकुमार राई आमसरीको भएको छ।
तपाईँहरूको
के भएको छ? बोल्नै आएन, के भएको छ यहाँ?
यहाँ नजिक आएर देखाएको नजिक नजिक नजिकै गर्नु, यसो गर्नु।
एमसरी र राजकुमार राईको आज चाहिँ एङ्गेजमेन्ट भएको छ।
लु
राजकुमार र एमसरी राईको इङ्गेजमेन्ट भएको छ आज चाहिँ। हामी चाहिँ छोराछोरी है भइसक्यो।
लु तपाईँ आमालाई लगाइदिनु।
यो
लु ताली बजाउ ताली।
ताली।
ए ल बिहे सम्पन्न।
वैवाहिक जीवनको धेरै धेरै शुभकामना राजकुमार र एमसरी राईलाई।
तपाईँहरू आमा यहाँ बस्नु त, अहिले नाजुक तासेर अब त बुढाबुढीहरू लजाउनु पर्दैन के।
बेहुलीको साथी यहाँ बस, बस न बस।
सुन्नु सुन्नु एकछिन न एकछिन।
तिमी बेहुलाको साथी उहाँ जाऊ, जाऊ न, जाऊ जाऊ जाऊ, बस छेउमा बस।
तपाईँहरू आफ्नै राजी खुसीमा हो नि बिहे गरेको
हो।
पछि गएर त्यो फेरि मन नमिलेर फेरि केही त हुँदैन नि, आफ्नै राजी खुसीमा हो नि तपाईँहरू मिलेको। आपा
बेहुला त बोलेन त, भन्नु।
म राजीखुसीमा हाम्रो अब पहिलाको जमानामा पनि अलिअलि त्यो लभ म्यारेज गर्ने चलन थियो नि त। अनि हाम्रो लभ म्यारेज जस्तै नै अब आमासँग बिहे भएको, लभ परेर बिहे गरेको हो।
सुरुमा कसले मन पराएको?
पढ्नु अब दुई चार क्लास अब एउटै स्कुलमा पढ्यौँ। त्यो आमा र मैले, उसले मलाई मन पराउँछ, आमाले मलाई मन पराउँदो रहेछ होइन।
सुरुमा त मैले मन पराएको।
म त अलि वास्ता व्यस्ता गर्थेन। अनि पछि माइला दिउले अनि तपाईँलाई
अलि माथि गरे क्यामेरा।
माथिन्छ।
उसलाई हाम्रो तेरो बाबाले बिहे गरेपछि सारी बहिनी पनि साइनो पनि पऱ्यो है। साइनो पनि तपाईँको सारी बहिनी भइगयो। अब तँलाई अब राम्ररी बिहे गर्नुपर्छ, लु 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 जानुपर्छ भन्नु थाल्यो। ल जानु र के जानु भनेर भदौमा आना झरेको
ए
भएर अब तेरो आमा लभ म्यारेज गऱ्यो। अनि यति यति बस्यो। अब यत्रो वर्ष यो जुगेको भनौँ न, बाबाले झरेको। अहिले त के अब बुढेसकाल पनि 47 46 सालमा बिहा भएको, 46 सालमा बिहा भयो। अब 47 सालको देवीका
अब त हात यसै मात्रै गइरहने आपा, यसै मात्रै गइरहने हात।
अब थप्याउने भाइहरू, केटीले सुरुमा माया गरेको, धेरै माया गरेको हेर्ने, आफूले माया गरेको हेर्ने होइन।
भएको
यहाँ तिप्पा र तिमाबाट सिक जीवन, आपा र आमाबाट सिक दिनेश।
अनि अब पहिला बिहे हुँदाखेरि त यस्तो लगाएको थिएन नि त होइन, त्यही भएर अहिले लगाइदिएको के। कस्तो लाग्यो आपा हात? तपाईँको हात कस्तो देख्यो?
हात सँगले देख्यो होला को त।
आमा कस्तो देख्यो आपाको हात?
राम्रो देख्यो।
राम्रो देख्यो?
टेलिको टोल्क्यो,
आमा मात्रै सुन सुन, त्यही भएर आपालाई पनि अब टल्क्यो।
बस न छोरा।
उनीहरूलाई सुने सुन पाऱ्यो, मलाई त खोइ भन्छ। अब त तपाईँलाई पनि लगाइदियो त छोरीले।
ए भन्छ ऊ चाहिँ सुने सुन, मलाई चाहिँ भन्थ्यो, हामीलाई मात्रै नसुनाउने रहेछ। लु अब फेरि अर्को वर्ष चाहिँ यहाँ लगाइदिन्छु है,
फुली लगाइदिएको पनि दाउराले कता झारी पठायो, सघाइ बेला लगाइदियो नि
सुन्नु न, अर्को वर्ष चाहिँ यहाँ लगाइदिन्छु ल।
त्यो।
त्यो सुनको भाउ बढेर कहाँ पुगेछ?
आपा त फेरि महँगोमा पर्यो नि त, 3 लाखमै पुग्यो झन्डै सुनको भाउ त।
आमा मलाई यो दिनु, मलाई यो दिनु।
मैले सुन किन्दा 27,000 तोलाले किनेको, आमाले त्यो फुली लगाइदियो त्यो मलाई झारी
अहिले
27,000 यहाँ
पठाएर पैसा।
त कहाँ, अहिले त 3 लाख पुग्यो।
अहिले
आमा मलाई यो
ल मैले चाहिँ आपाले दिएको वचन, ए हल्ला नगर एकछिन, किन भन्दाखेरि मैले आमालाई चाहिँ पहिलादेखि के यो कानमा यहाँको खोइ फुली
के हो यो? आपाले खाइदियो नि, आपाले
खाइदियो।
त्यो फेरि बनाएको थियो त,
होइन, त्यही फेरि बनाएको त आपाले लोपाएर हराइदिएको त।
त्यही त नि, लोपाएर नि फेरि अनि त्यो एउटा पछाडिको थिएन, अनि खोइ त्यो राखेको छ होइन कि हराएकै हो?
हराएको त पोहोरको लक्ष्मी पूजामा
ए लक्ष्मी पूजा गर्दाखेरि यता उता गर्दा हराएको होला नि, त्यो ढिका पनि भेटेको भयो।
यस्तो नाकमा कानमा घाँटीको सानो ठुलो सबै एकसरो लगाइदिएको थियो त नि, हराएछ। अब आपाको चाहिँ एउटा, ल मैले आपालाई चाहिँ पहिलाको साल तिहारमा आउँदाखेरि तपाईँलाई अर्को पालि आउँदाखेरि रिङ लगाइदिन्छु भनेको थिएँ।
तिम्रो झरौँ आज क्यारे
सो मैले चाहिँ मेरो आपालाई दिएको बोली वचन पुरा गरेँ। आपालाई कस्तो लाग्यो? दुई शब्द छोरीको लागि जाओस्, तारिफ गर्नु त मेरो।
ल त अब कुरा त्यसो भन्थिस् र यसपालि अब होइन सुनको औँठी लगाइदिएँ, त्यसमा कान्छी छोरीलाई धेरै धेरै शुभकामना कामना धन्यवाद दिन चाहन्छु। र अहिले सबैले कमाइराखेको पनि छ पनि, छोराले विदेशमै छ, अब तिमीले काठमाडौँतिर बस्छौ, यताउता गर्छौ। र अहिले हामीलाई धेरै नै अब सौभाग्य भएर अलिकति सुख शान्ति पनि भनौँ न, सुख शान्ति पनि छाइरहेको छ भनौँ न, यतिको हुँदैछ।
निकाल्न सक्नुहुँदैन।
अझै पनि बढेर जानु परोस्, हामीले गरेर जानु परोस् भन्ने म लाग्छ। त्यसर्थ अहिले गरिब राखेकै छ पनि तिमीहरूले चारजना मलाई सानो माइलो छ भाइ पनि अब विदेशमै छ, त्यसले अब कमाउने होला।
मलाई
र अनि
कान्छाको चाहिँ के काम छैन अहिले है?
अहिलेको।
अहिले नकमाउने त मेरो कान्छा छोरा त्यसो पनि अब पाला आउला, त्यसले पनि कमाउला, अब गुमाएर मात्रै हुँदैन।
त्यही हो।
कमाउने अब तर्खरमा जानुपर्छ। अब उमेर पुगेको मान्छे हो, अब सबै अब केटाकेटीको छौना नजान्ने नबुझ्ने पक्कै छैन होला, छैन भन्ने मलाई लागिरहेको छ। त्यो साथै हाम्रो दिनेशलाई पनि अब बिस्तारै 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 अब विदेश गयो भने राम्रोसँगले चन्कालो भएर त्यहाँको वातावरण बुझ्दै जानु अलिक गाह्रो पर्छ, अलिक पछि पछि बुझिहालिन्छ।
शुभकामना, राम्रो गर्ने शुभकामना
अनि राम्रोसँगले दुई पैसा कमाउने जमाउने अब कोसिस गर्नुपर्छ, किनभने कमाएर जमायो भने पछि तिम्रो लागि नै हो।
हुनु।
हाम्रो अब आर्थिक अवस्था हामीसँग अब खेतीपाती छैन, खेतीपाती राम्रो परदेश हो, मजदुरी हो।
ल
काम गरेर कोही पनि सानो भइरहेन, जसले काम गर्यो त्यसले दाम पाउँछ। अहिलेको जमानामा दाम पाएर मात्रै भएन, त्यो पैसा कसरी सदुपयोग गर्यो भन्ने क्रममा जानुपर्छ हामीले।
ल
त्यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। हवस् त, धन्यवाद, नमस्कार।
ल, धन्यवाद।
फेरि आज पनि अर्को बाटा राखिसक्यो बहिनीले।
अर्को छ यहाँ घाँटीमा। ल ऊ आमाले यहाँनिर चुप्पा गर्नु त। ए होइन, यहाँ आएन, उयो निधारमा, निधारमा चुप्पा गर्नु न, गर्नु न निधारमा। आमा निधार दिनु, चुप्पा गर्नु, चुप्पा गर्नु निधारमा, यहाँ निधारमा चुप्पा गर्नु, गर्नु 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 चुप्पा।
यस्तो गर्नु तपाईँ, ल चुप्पा गर्नु निधारमा। ल तपाईँको एन्सरी बुढीलाई चुप्पा गर्नु।
ल
ल आमा आपालाई गालामा गर्नु।
यस्तो गर्नु
ए लु यो तपाईँहरूको राख्नु साँचेर।
खाने खाने गर्नु
अब आपा त लगाइरहन्छ, लगाइरहनु अब
होइन, ऊ काम गर्नुपर्छ, हुँदैन होइन।
के गर्दा चाहिँ नलगाउनु। अब के आयो?
लगाउनु न,
यहाँ पेन्टिङ गर्नु पर्दैछु कि सबै
राख्ने।
के हुँदैन हो र।
कलर लगाएर कति यो त कता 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 जाँदै पो त।
ल खोइ यहाँनिर एकछिन एकछिनै खुल्नु।